गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा नेपाली भाषा मान्यता दिवसको अवसरमा आयोजित डाक्टर पारसमणि प्रधान अन्तर विद्यालय शब्द शक्ति प्रतियोगिता 2025 आज सम्पन्न गरियो। कार्यक्रमको सुरुवात सम्मेलनका मूल सचिव भुवन गिरीले स्वागत सम्भाषणबाट गरेका थिए। प्रतियोगिताका प्रायोजक उदयमणि प्रधानले प्रतियोगिता सम्बन्धी आफ्नो मन्तव्य प्रस्तुत गरे। प्रतियोगिताको फाइनल चरणमा दार्जिलिङ भेगका पाँच विद्यालयहरू क्रमैले सन्त रोबर्ट्स उच्च माध्यमिक विद्यालय, शारदेश्वरी उच्च माध्यमिक विद्यालय, नेपाली कन्या उच्च माध्यमिक विद्यालय, घूम कन्या उच्च माध्यमिक विद्यालय अनि शिक्षा संघ उच्च माध्यमिक विद्यालयका प्रतियोगीहरूले सहभागिता जनाए। प्रतियोगिताको सञ्चालन शिक्षिका अमला सुब्बाले गरेकी थिइन् भने नतिजा घोषणा सहसचिव डीके प्रधानले गरे। दुई विधामा सम्पन्न फाइनल प्रतियोगितामा घूम कन्या उच्च माध्यमिक विद्यालयका प्रतियोगीहरूले शब्द शक्ति प्रतियोगितामा विजय हासिल गरे भने सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका प्रतियोगी शब्दश्री बन्न सफल भए। प्रतियोगितामा प्रमुख अतिथि डाक्टर सीके राई लगायत अन्य अतिथिहरूमा प्रायोजक उदयमणि प्रधान, कर्नल केशव राई, साहित्यकार नन्द हाङखिम, सोनादा कलेजका प्रभारी प्रमोदा छेत्री, मधुसूदन विष्ट, महेन्द्र प्रधान लगायत गोर्खा दुःख निवारक सम्मेलनका पदाधिकारीहरू, विद्यार्थीहरू, शिक्षणकर्मीहरू लगायत अन्यको उपस्थिति रहेको थियो। विजेताहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट पुरस्कार प्रदान गरियो।
आज 22 अगस्त 2025 विशेष 34औँ भाषा मान्यता दिवस अवसर लिएर डाक्टर पारसमणि प्रधान शब्द शक्ति प्रतियोगिता जो हामीले 2010 देखि गर्दै आएका छौँ, त्यो आज हामीले गोदुनीस भवनमा आयोजना गर्यौँ। र आजका हाम्रा आउने अतिथिहरू र उहाँहरूको सानो मेरो लिस्ट छ। र सीके राई, जो डाक्टर सीके राई, जो साहित्य सम्मेलनका अध्यक्ष हुनुहुन्छ, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। र प्रायोजक र विशिष्ट अतिथि हाम्रा प्रायोजक उदयमणि प्रधान, हाम्रो पारसमणि प्रधानको नाति उहाँ हुनुहुन्थ्यो। त्यसबाहेक कर्नल केशव राई, साहित्यकार नन्द हाङखिम, सोनादा कलेजका प्रभारी प्रमोद छेत्री, मेघना छेत्री त्यहीँका प्रोफेसर, सचिव प्रधान उमा छेत्री, मधुसूदन विष्ट, महेन्द्र प्रधान साहित्य सम्मेलनका सचिव र फिन्जो प्रधान लगायत अन्य गेस्ट गुरुआमाहरू, सरहरू, टिचरहरू र नानीहरू उपस्थित थिए।
निर्णायकहरू कस्तो प्रकारले राख्नुभएको थियो तपाईँहरूले?
यसमा निर्णायक त हुँदैन, त ट्याबुलेटर हुन्छ जसले अङ्क प्रदान गर्ने गर्छ। अङ्क प्रदान उहाँ सञ्चालकले गरेपछि ट्याबुलेटरले, अङ्कदाताले त्यो अङ्क भर्ने काम गर्छन्। त्यही हाम्रो सम्मेलनकै सहसचिव देवकुमार प्रधान र हाम्रो सदस्य विशाल रुम्बा हुनुहुन्थ्यो।
आजको यो शब्द शक्ति प्रतियोगितामा कतिजनाले अंशग्रहण गरेको थियो अनि विजेता को भयो?
हजुर, यहाँ चाहिँ जम्मा 9वटा स्कुलले चाहिँ अंशग्रहण गरेको थियो। त वास्तवमा चाहिँ हामीले जहिले पनि फाइनलमा चाहिँ हामीले 5वटा स्कुललाई लिने गर्छौँ, तर योपालि पार्टिसिपेन्ट स्कुल बेसी भएको कारणले गर्दा चाहिँ 9जना भएको कारणले गर्दा चाहिँ हामीले पहिला प्रारम्भिक चरण गऱ्यौँ अनि त्यहाँबाट चाहिँ छनौट भएर 5वटा स्कुलले चाहिँ यहाँ अन्तिम चरणमा चाहिँ उनीहरूले भाग लिए। अनि त्यसमा हाम्रो दुईवटा हुन्छ, एउटा हो शब्दश्री, अर्को हुन्छ शब्द शक्ति पहिला अनि अर्को शब्दश्री। त शब्द शक्तिमा चाहिँ प्रथम आए घुम कन्या उच्चतर माध्यमिक विद्यालय र घुम स्कुलले यो जितेको यो तेस्रो पटक हो। शब्दश्री का विजेता के सन्त रबर्ट्स उच्चतर माध्यमिक विद्यालय। अनि यो शब्दश्री चाहिँ एकदमै रोचक भयो र यसपल्ट यो शब्द शक्ति प्रतियोगिताको यो ऐतिहासिक क्षण नै थियो जब 5जनाको टाई भयो र त्यहाँ केही समय त्यहाँ केही वाद विवाद पनि भयो, तर अन्तमा फैसला राम्रै प्रकारले भयो र विजेता बने सन्त रबर्ट्स विद्यालय।
तपाईँहरूले यत्रो वर्षदेखि यो शब्द शक्ति प्रतियोगिता गराउनु हुँदैछ नि, अनि यो वर्ष कस्तो प्रकारको विद्यार्थीहरूमा कतिको तपाईँहरूले अलिक बढेको के पाउनुभयो, कस्तो कस्तो तपाईँहरूले पाउनुभयो?
हजुर, अवश्य, किनभने पहिले त यति साह्रो भएको थियो, कतिले त एकदमै उत्तरै दिन नसक्ने र अहिले चाहिँ अलिकति यो भाषाप्रति अलिकति अहिले मान्छेहरूको भनौँ न एउटा माया प्रेम बढ्दै गएको होला, किनभने बाध्यता पनि त्यस्तै आइपर्यो र धेरै राम्रो नानीहरूले धेरै राम्रो गरे यसपालि। र विशेष गरेर अङ्कको अरू यो टिभीतिर हेर्दा मतलब फेसबुकतिर हेर्दा चाहिँ के देखिन्थ्यो भने नानीहरूले नेपाली अङ्कलाई अङ्ग्रेजीमा भन्न नसक्ने या त अङ्ग्रेजी अङ्कलाई नेपालीमा भन्न नसक्ने त्यस्तो अवस्थामा थियो। तर अचम्म भयो, यो प्रश्न चाहिँ सबै नानीहरूले सही दिए यसपालि र धेरै राम्रै थियो, तयारी पनि राम्रै गरेको थियो। तर हारजित त हुन्छ नै, जित्ने त एकैजना हो।
तपाईँको हेराइमा अहिलेको जेनेरेसनले पनि आफ्नो भाषाप्रति निकै नै ध्यान दिइरहेको छ नि, निकै त्यस्तो भन्न चाहनुहुन्छ?
हजुर, मलाई अलिकति चाहिँ लाग्छ, किनभने यो अहिले हाम्रो यो जुन चाहिँ परिवेश छ त्यसले गर्दा पनि सायद काम अब त्यसले गर्दा पनि बाध्यता पनि परिआएको हुनसक्छ। हुन त अब साह्रै पनि हामीले यो परिवर्तन जुन छ त्यो त आजको भोलि त्यो त हामीले त्यो त उस गर्नु पनि सक्दैनौँ हामी, त्यो त बिस्तारै हुने प्रक्रिया हो। अब यत्रो धेरै बिग्रिसकेपछि त बनिनु निकै टाइम नै लाग्छ, समय नै लाग्छ। तर नानीहरूमा धेरै के भन्ने एउटा कन्सियसनेस चाहिँ आइसकेको आउँदैछ, आइसकेको छ।
प्रायोजकहरूलाई, तपाईँहरूको प्रायोजकहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँहरूलाई सहयोग गर्नुभयो, सहयोगकर्ताहरूलाई?
प्रायोजक उदयमणि प्रधान एकदमै हामीसित घुलमिलेर एकदमै खुला हृदयले उहाँले हामीलाई सहयोग गर्नुहुँदैछ। अनि उहाँले यो समय पनि भन्नुभयो, यसपालि अर्को पालि हामी बृहत रूपमा गरौँ, हामी सक्दो सबै विद्यालयहरूलाई, दार्जिलिङभरिका विद्यालयहरूलाई समेटेर एउटा ठुलो रूपमा, एउटा राम्रो रूपमा अझै यसको, किनभने यसको इम्पोर्टेन्स राम्रो रहेछ।
किनभने यस्तो एउटा यो प्रतियोगिता रहेछ जो कसैले गरेको थिएन, छैन। र यस गोर्खा दुःख निवारक सम्मेलनले 2010बाट गरेको हाम्रो भाषा, यो भाषा हामीले आज कतिवटा शब्दहरू सुन्यौँ जो हामीले मलाई स्वयं कति थाहा थिएन, सायद अरू नानीहरूलाई पनि थाहा थिएन, गुरुआमा शिक्षकहरूलाई थाहा थिएन होला, त्यो हामीले पनि सुन्न पायौँ, नानीहरूले त्यो सुन्न पाएन निश्चय नै। हो त्यस्तो हाम्रो भाषा यति धनी छ, यति समृद्ध छ भन्ने हामीलाई लागेको थियो त्यो 2010को समयमा। र हामीले उदयमणि प्रधान उहाँलाई तपाईँको हामीले किनभने पारसमणि प्रधान उहाँ प्रमुख हुनुहुन्थ्यो सुधापाको, र उहाँको नाति त हुनुहुन्छ यहाँ उदयमणि प्रधान, उहाँ सोसियल वर्कर हुनुहुन्छ। त उहाँलाई हामी भनौँ न भन्दाखेरि उहाँले सहृदय हामीलाई प्रायोजना गर्ने उहाँले गर्नुभयो। र जहिले जहिले हामी गर्छौँ यो प्रतियोगिता उहाँले हामीलाई सहयोग गर्दै आउनुभएको छ, उहाँले प्रायोजक गर्दै आउनुभएको छ। र यसपालि चाहिँ उहाँले अझै एउटा ऊ पनि गर्नुभयो, एउटा बृहत रूपमा गर्ने सल्लाह सुझाव दिनुभयो। र विशेष अर्को कुरा के भन्नु चाहन्छु भने 2023मा, 2022मा हामीले शब्द शक्ति गरेका थियौँ। 2023मा चाहिँ के भएको थियो भने हाम्रो पारसमणि प्रधानको 100 वर्ष जन्म, 125 वर्ष जन्मगाँठ हामीले मनाउन पायौँ यही शब्द शक्तिद्वारा गोदुनिसको आयोजनामा।
125।
अनि पहाडका या छेउछाउका अनि वरिपरिका विद्यालयहरूलाई के आग्रह गर्न चाहनुहुन्छ अर्को वर्षको यो शब्द शक्ति प्रतियोगितालाई लिएर के भन्नुहुन्छ?
हामी त चाहन्छौँ यो विद्यालय विद्यार्थीले पुरै सहभागिता लियोस्, यो हेरोस्, यो प्रोग्राम स्कुल स्कुलमा पुर्याइदियोस् र त्यहाँबाट उहाँहरू उत्साहित भएर आउने समयमा भाग लिने, आफै अग्रसर हुने गरोस्। हामीले त्यहाँ यो निमन्त्रणा गर्नुपर्छ, आउनुहुन्छ कि आउनुहुन्न, नाम पठाउनुहोस् भन्नुपर्छ घरिघरि हामीले है। अन्त फेरि अरू अरू प्रोग्राममा व्यस्तता छ नानीहरूको, उनीहरूको पनि स्कुलको पनि, त्यो व्यस्ततालाई छाडेर अहिले अगबै उनीहरूले यस्तोमा यो लागि पऱ्यो भने नानीहरू कमसेकम पनि हामीले त क्लास 12सम्मको लागि हामीले दिएको स्कुलमा 5देखि 12सम्म हुन्छ, 6 7 8 9 10 जो पनि आए पनि हुन्थ्यो, 9 10 11सम्म दिएका छौँ। र त्यहाँको पाठ्य पुस्तक राम्ररी पढोस्, ग्रामर राम्ररी पढोस्, अझै बुझोस्, अझै ज्ञान होस्, पास मात्रै हुनु होइन, नेपालीमा त पास मात्रै भइहाल्छ भन्ने एउटा ऊ छ, त्यसमा त नभएर उनीहरूलाई ज्ञान होस् र केही सिकोस्, हामीले गर्दैछौँ, हाम्रो दार्जिलिङमा गोदुनिसले यो गर्दैछ भन्ने जानोस् भन्ने हामी चाहन्छौँ।
तपाईँको नाम?
म एनके खड्का,
हजुर भन्नु।
यो उपसमिति शब्द शक्तिको अध्यक्ष।
तपाईँको नाम?
म अमला सुब्बा छेत्री, अनि म चाहिँ यो उपसमितिको यो कार्यक्रम सञ्चालिका पनि हो, संयोजक।
संयोजक।